राष्ट्रियता झल्काउने फिल्म जन्मभूमिको विश्वज्योति हलमा च्यारिटी सो देखाइयो। फिल्म हेर्नका लागि अतिथिहरूको बाक्लो उपस्थिति रहेको थियो। वर्तमान समयमा कसरी नेपाललाई विदेशीहरूले थिचोमिचो गरिरहेका छन् भन्ने कुरालाई जन्मभूमि फिल्ममा देखाइएको छ। चैतको 19मा सम्पूर्ण नेपाली दर्शक माझ प्रदर्शनमा आउँदै गरेको जन्मभूमि फिल्मलाई सुरज गिरीले निर्माण गरेका हुन्। त्यस्तै जन्मभूमि फिल्मलाई मोहन निरौलाले निर्देशन गरेका छन्। जन्मभूमि फिल्मको च्यारिटी हेरिसकेपछि अतिथिहरूले फिल्म राष्ट्रियता झल्काउने र समय सापेक्ष भएको प्रतिक्रिया दिएका छन्।
फिल्म हेरेपछि वास्तवमा अहिलेको यो जुन तपाईँहरूको जन्मभूमि भन्ने फिल्म छ, यो फिल्मले मेचीदेखि महाकालीसम्मका नेपालीहरूलाई जन्मभूमि कस्तो हुन्छ, जन्मभूमिप्रतिको माया कस्तो हुन्छ र एक थोपा रगत छौन्जेलसम्म पनि जन्मभूमिको माया गर्नुपर्छ, देशप्रेम गर्नुपर्छ, भारतीय विस्तारवादहरूको विरोध गर्नुपर्छ र हाम्रो देशको चाहिँ रक्षा गर्नुपर्छ भन्ने सन्देश र यो अत्यन्त मार्मिक छ र आम नेपालीको मुटु छुने खालको लाग्यो मलाई चाहिँ।
क्रान्तिकारी फिल्म लाग्यो। यस्तै फिल्म निर्माण गर्न सकेर आम नेपालीलाई सन्देश दिन।
समसामयिक छ, देशलाई अहिले यस्तो पीडा परेको बेलामा देशले के भन्नु खोजिरहेको छ र जुन घटनाहरूलाई चाहिँ फिल्मले एकदम मन छुने खालको चाहिँ फिल्म बनेको छ र साथै लभ सिक्वेन्सहरू सबै कुराले एकदम धेरै राम्रो बनाएको छ मुभी।
खास गरी यो चलचित्र हेर्दै गर्दाखेरि पछिल्लो पटक यो अप्पर कर्णाली र अरुण हिलमा नेपालको नदीनाला विदेशीलाई बुझाउने जुन निर्णय गरेको छ नेपाल सरकारले, यसलाई एउटा बिम्बात्मक हिसाबले यो फिल्ममा नेपालको राष्ट्रियतामाथि विदेशीहरूबाट भएको हस्तक्षेपलाई प्रस्तुत गरिएको छ। र एउटा कथामा बुझ्नुपर्छ, मान्छेहरूले पछिल्लो पटक नेपाली फिल्ममा त्यो एउटा चरित्र या ट्रेन्ड हाबी भएको छ। त्यसरी हेर्दाखेरि त दर्शकहरूले नपाउनु होला, तर आफ्नो माटोलाई, आफ्नो जन्मभूमिलाई, आफ्नो देशले दुखहरूको पीडा र त्यहाँको जनताको नागरिकहरूको वेदनालाई सुन्ने हो भने यो फिल्मलाई मान्छेले हृदयबाट हेर्न सक्छ, दर्शकहरूले मन पराउनुहुन्छ भन्ने विश्वास छ मलाई चाहिँ।
नेपाली राष्ट्रियता अहिले पछिल्लोचोटि सबभन्दा धेरै सङ्कटमा परेको बेलामा नेपालीहरूले आफ्नो राष्ट्रियताको लागि आफ्नै देशमा बसेर युवाहरूले चाहिँ नि आफ्नो देश विकासमा जुट्नुपर्छ भन्ने एउटा गहिरो सन्देश यो फिल्मले प्रवाह गरेको छ। अर्को नेपालमा आधा आकाश ओगट्ने नेपाली दिदीबहिनीहरूले आफ्नो ठाउँमा परिवर्तनको लागि नेपाली महिलाहरूले पनि ठुलो योगदान पुर्याउन सक्छन् भन्ने सन्देश यो फिल्मले दिएको छ। त्यसकारणले महिला दिदीबहिनीहरूले त छुटाउनै नहुने एउटा फिल्मको रूपमा यो निर्माण भएको छ।
आफूले खेलेको चलचित्र अवश्य पनि राम्रो त लागिहाल्छ नि, होइन? त्यो माथि पनि यसले देशप्रेमको कथा बोकेको छ, नारी सशक्तिकरणको विषयलाई उठाएको छ, होइन? त्यसकारण पनि मलाई आफू नखेलेको भए पनि एज अ अडियन्स हेर्दा पनि मलाई चलचित्र चाहिँ राम्रो लाग्यो।
मा मेरो भूमिका भनेको एउटा चाहिँ के भन्छ अभियान, नामै मेरो अभियान छ। यसमा एउटा अभियान जारी गर्ने क्यारेक्टर हो यो। र यो जुन चरित्र मैले चित्रण गरेको छु यसमा त्यस्तो साह्रो धेरै भिन्नता छ भनेर भन्दिनँ। एउटा रियल स्टोरीमा चाहिँ समावेश गरिएको छ, रियल स्टोरीमा आधारित छ। एउटा आम नेपालीको छोरोले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुपर्छ आफ्नो देशका निम्ति भन्ने कुरो चाहिँ मैले नेतृत्व गरेको छु यसमा चरित्र मार्फत जस्तो मलाई लाग्छ।
जन्मभूमि फिल्ममा देश निर्माणको लागि नारीले खेल्न सक्ने सशक्त भूमिकाको रूपमा प्रस्तुत गरिएको छ। जन्मभूमिको कर्तव्यलाई पर्दामा प्रस्तुत गरेको फिल्म जन्मभूमिमा विनोद श्रेष्ठ, अनुषा, निस्मा घिमिरे, केशव भट्टराई, ओम प्रतीक लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्म पहिले नै निर्माण भए पनि भूकम्प, नाकाबन्दी र विविध कारण रिलिजमा ढिलाइ भएको हो। फिल्मलाई एसपी इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गरिएको छ।